So hello YouTube, it's me Nitya. Welcome back to another series Minecraft Season 2 को new episode। र guys, आफ्नो देख्छौ Minecraft Pocket Edition version 1.18। र guys, धेरै टाइम पछि म आफ्नो वर्ल्डमा फर्किसकेको छु हैन। र guys, अब दिनभर कोसिस गरिरहेको छु म टाइममा भिडियो अपलोड गर्ने पनि हैन। र guys, याद होला लास्ट एपिसोडमा हाम्रो वर्ल्डमा आएको थियो मोहिन थापा र उनलाई मैले आफ्नो वर्ल्ड एक्सप्लोर गराएको थिएँ, मतलब आफ्नो वर्ल्ड देखाएको थिएँ मैले अहिलेसम्म के के गरेको छु। र आधीमै मलाई अर्जेन्ट फोन कल आएको थियो, त्यसपछि मलाई भिडियो त्यहीँनिर एन्ड गर्नु परेको छ थियो। त्यहीमाथि सबै कुरा एक्सप्लोर भइसकेको थियो, यही एउटा व्हिट फार्म अनि त्यसपछि धरहरा अनि त्यसपछि त्यो लास्ट ऊ हाम्रो फिस फार्म मात्रै देखाउनु पाइन्छ। त्यो बाहेक मेरो त्यो नेदरको र एन्ड पोर्टलमा बनाएको त्यो एन्डरम्यान फार्म त्यति जरुरी थिएन होइन, त्यो फार्म मात्रै हो, त्योभन्दा ठुलो केही पनि होइन गाइस, त्यही भएर त्यो नदेखाएको मैले होइन। सो त्यो बाहेक म अहिले यहाँनिर एकछिन यो हाम्रो व्हिट फार्ममा एफके आएको छु, यहाँ मेरो खाना सकिसकेको छ होइन। र आजको भिडियोमा खानाको धेरै नै जरुरत पर्न सक्छ है। र गाइस, आजको भिडियोमा हामी बनाउनु गएको छु एउटा आइरन फार्म, धेरै नै सिम्पल है, त्यो मैले पहिलाको बनाएको जसरी त्यो ठुल्ठुलो बनाउने होइन, सिम्पल बेसिकको लागि जसले बनाउँछ नि त्यस्तै खालको बनाउनु, किनभने हामीसँग आइरनको कमी त त्यति धेरै छैन, तर पर्न चाहिँ सक्छ कि बिचमा होइन। त्यही भएर मैले त्यो अहिले नयाँ एउटा आइरन फार्म बनाउनु, किनभने मेरो त्यो अस्ति बनाएको आइरन फार्म अहिले अब काम नगर्ने भइसकेको छ क्या होइन। सो त्यही भएर मैले अब एउटा नयाँ आइरन फार्म बनाउने भनेर सोचेको छु। र बाँकी अब म पहिला सुरु त यो ठाउँमा होइन, अलिकति उतै जानु थियो, ल ठिक छ, केही छैन है। सो म यहाँनिर यो व्हिट फार्ममा एफके थिएँ होइन। सो पहिला सुरु त म गएर यो सबैलाई उसलाई बगाइदिन्छु है, त्यसपछि त्यहाँबाट अलिकति खाना मतलब यो व्हिट आउँछ त्यसलाई कन्भर्ट गर्छु बेडमा होइन ब्रेडमा है। त्यसपछि हामीले आरामले खाना पनि सक्छौँ गाइस। सो म यहाँनिर क्लिक गर्छु र यसरी अब म उडेर देखाइदिन्छु भने ठिक छ गाइस। ल हेर्नु, ल हेर्नु है। ओके, बगिसकेको छ, के देखाउनु अब होइन, ठिक छ, केही छैन गाइस है। सो बाँकी अब म सिम्पली यहाँनिर पहिला यो अफ गरिदिन्छु, त्यसपछि त्यहाँ म छिटो छिटो गएर यहाँनिर रोप्दी पनि हाल्छु यो सिडहरूलाई क्या, किनभने पछि अनि फेरि उम्रिराख्छ नि होइन, त्यो भन्नु खोजेको होइन। सो यसो गर्छु, यहाँ यसलाई बन्द गरिदिन्छु, सो यो रोकिन्छ। अब यसो गर्छु, सिडलाई हातमा लिन्छु, तर त्योभन्दा अगाडि पहिला सुरु म गएर त्यहाँनिर ऊ के अरे, यो इलाइट्रालाई म ऊ होइन इलाइट्रा लगाइरहेको मैले। सो यहाँनिर जान्छु अनि त्यसपछि यहाँनिर यो हाम्रो यो कलेक्ट गर्छु भनौँ, यहाँनिर यो अलिकति सिडहरू लिन चाहन्छु म है। सो यो एक स्ट्याक दुई स्ट्याक जस्तो सिड लिन्छु अनि त्यसपछि अब दुई स्ट्याकै भएन नि हौ यो त, एकछिन एकछिन यसलाई यता राखौँ, यसलाई नि यता राखिदिउँ, एकछिन एकछिन यसलाई यता राखिदिउँ, के हो यार पुरै फुल भइरहेको, एकछिन है एकछिन है। सो यो 64 यता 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 आइज यता, ओके ओके ठिक छ। म यसो गर्छु, यहाँबाट 64 लिन्छु भयो है त। सो यसो गर्छु, अब म गएर छिटो छिटो पनि राति कति चाँडो भइरहेको हो, अघि भर्खर सुते जस्तो लाग्छ मलाई है। सो ठिक छ, खानासाना खाउँ होइन, त्यसपछि म यो रोपिदिइहाल्छु, त्यसपछि आजको भिडियोको कामतिर लागौँ गाइस। यस, किनभने आजको भिडियो मैले भनिसकेको छु म एउटा आइरन फार्म बनाउन गइरहेको छु। ओके गाइस, सो हेर्न सक्नुहुन्छ मैले यहाँनिर यो पुरै यो चारतिर सिडहरू लगाइसकेको छु है। र यतिमै पुरै एक दिन बितिसकेको छ है। सो पहिला सुरुमा सुत्छु, अब टाइम वेस्ट नगरिकन आफ्नो आइरन फार्मको काम सुरु गरिदिन्छु। वैसे आधी एक घन्टामा रेडी भइसक्छ आइरन फार्म। अब यो के स्पाइडरको आवाज थियो? ओके, स्पाइडर छ सायद वरिपरि है। सो बाँकी अबे कस्तो टाइम लाग्यो हौ सुत्न नि, यो नेट स्लो भएर हो गाइस है, क्या कहे अब रे। ओके डिस्कट मलाई त आएको थियो हौ, केही छैन केही छैन। ओके क्या करे अब ऐसा ही है होइन। अब सिम्पल यहाँ सुतौँ पहिला सुरु है, र अब चाहिँ आरामले सुत्छ है। र अब अर्को दिन चाहिँ हामी कम्प्लिट गर्छौँ, कम्प्लिट सुरुवातै गरेको छैन के कम्प्लिट गर्नु होइन। सो अब अर्को यो दिन चाहिँ हामी के अरे बनाउँछौँ हाम्रो आइरन फार्म। सो यहाँनिर स्पाइडर छ, योसँग पङ्गा लिइदिनु म हावा ताना अहिले है, बेसी केही हुनेवाला नि त्यही पनि होइन। सो बाँकी यहाँनिर पहिला सुरु त म यो सिडहरूलाई यहाँ राखिदिन्छु। बाँकी ब्रेड यहाँ अलिकति रहेछ है। सो एक दुई बाँकी अलिक बढी नै आएको जस्तो छ ब्रेड है। यसो गर्छु म एक स्ट्याकै टुक्रा पारेर बनाउँछु है, यो धेरै नै आइपुग्छ है। सो यसो गर्छु, यो के हो मसँग जम्मा भइसक्यो है। सो यसो गर्छु म अब यो ब्रेडहरूको, के अरे यो व्हिटहरूको छिटो छिटो ब्रेड बनाउँछु है। यहाँनिर जाउँ अनि छिटो छिटो आइजो, यो हाम्रो यो लिउँ यता राखिदिउँ। अब कतिवटा बन्छ मैले बिर्सेँ। ओके, सो यतिको भए पुग्छ अहिलेको लागि चाहिँ होइन। सो म टाइमै धेरै गरिरहेको छु है। सो अब चाहिँ म वैसे पनि बनाउनेको लागि जे जे सामान चाहिन्छ मैले सब रेडी पारिसकेको छु, धेरै ठुल्ठुलो सामान चाहिँदैन रहेछ है। त्यो एउटा भिलेजरलाई ल्याउन टाउको दुख्छ है, त्यो फेरि अब जति टाढा बनायो त्यति टाउको दुख्ने हो है। सो बाँकी चाहिने सामानहरू मैले सब लिएर आइसकेको छु, म तपाईँलाई देखाउँछु, रुक्नु है त। सो बाँकी फेरि ग्लिच सुरु भयो जस्तो छ यार, कस्तो यो मेरो लो एन्ड मोबाइलले गर्दा हो क्या सब कुरा प्रब्लम आएको।
क्या कहे अब छोड्नु केही छैन, यहाँनिर जाउँ, यसलाई यता लिउँ है। सो त्यो बाहेक मलाई चाहिने सामानहरू मैले सब रेडी पारेको छु, म तपाईँलाई त्यो खोलेर देखाउँछु। पहिला सुरु यहाँनिर जाउँ, यसलाई यता राखौँ। सो यसको लागि चाहिने सामानहरू यहाँ चाहिँ अलिकति बेडहरू चाहियो, अब भिलेजरहरूलाई राख्नु छ है, बेड चाहियो। अनि दुई बकेट वाटर, दुई बकेट लाभा, अनि यहाँनिर यो अलिकति फ्लेचिङ टेबल है, यो कबलस्टोन त अलिकति एक्स्ट्रा यो ब्लक्सहरू हो है, चाहिन्छ नि त होइन, त्यही भएर हो। अब यहाँनिर जाउँ, यसलाई यता राखौँ। त्यसपछि त्यो बाहेक है अलिकति स्ल्याब्स, कबलस्टोन, साइन बोर्ड, यो के अरे गेट, अनि हपर र चेस्ट। यति सामानले आज हामी बनाउँछौँ आइरन फार्म। के अरे इमेजिन कति थोरै सामान छ क्या होइन, त्यही पनि बन्छ गाइज है, यति सामानले पनि बन्छ गाइज। यो के के यार यो, क्या कहे अब होइन, यो अब के क्या कहे क्या कहे भनिरहेको छु अघि। ओके ठिक छ, केही छैन, यसलाई यता राखौँ, यसलाई यता राखौँ, यसलाई यता राखौँ। ओके डन। सो यसो गर्छु म इलाइटेड लाएर जान्छु, अलिकति टाढा बनाउँछु किनभने भिलेज र के अरे भिलेजर ब्रिडिङबाट 200 ब्लकको दुरीमा हुनुपर्छ यो फार्म है। सो पहिला सुरु त यो यति भइसक्यो। अब यहाँ खानासाना नि लिइसकेको छ, धरहरा त्यहाँ छ। अबे ए ओ तपाईँ पो हो, अन्त कहाँबाट कसले हान्नु खोज्छ भने त तपाईँ मतलब कमिलाई मारे जस्तोले क्विक मारिदिनु सक्छ है। सो ठिक छ, केही छैन है। बाँकी यो फेरि के के हुन्छ ओ बल उडे है। ठिक छ, केही छैन, हामी अलिकति टाढा बनाउँछौँ तर त्यति टाढा पनि बनाउँदैनौँ है। सो म भन्छु कता बनाउँछु, यो 200 ब्लकको दूरी भनेपछि यो ठाउँमा बनाउँदा राम्रो हुन्छ होला। सो एकताल म हेर्छु 200 ब्लकको दूरी, ए मजाले हुन्छ, यहाँसम्म 200 ब्लकको दूरी हुँदैन भने गाइज है। सो यो हाम्रो यो वाला फार्म बनाउँछु म। यो बाँकी मोहिन थापाले बिगारिदिएका थिए, मैले बनाइदिएँ है। र अरे भाइ अहिलेसम्म चलिरहेको फेरि के कुन धुनमा छु हौ म है। पर्नु है, म पहिला सुरु गरेर तल यो त आएको हुँदैन होला किनभने बाँकी एएफके त धेरै बेर थियो हौ, उतापट्टि थिएँ नि त होइन, यता त हुँदै होला छैन होला है। सो त्यो बाहेक एकछिन यार मुनि जा छिटो। अबे जान यार, यो के यो साँच्ची टाउको दुखाउँछ है। यहीँबाट म हेर्छु अलिक आएका छ कि छैनन्, त्यहीबाट म डिसाइड गर्छु मार्नु छ कि छैन है। देखिया त छैन हौ। नो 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 गाइज, आएका छैन किनभने म एएफके यता बसेको होइन नि त, उतै बसेको हो नि त, त्यही भएर यहाँ आएका छैनन् है। सो ठिकै छ, केही छैन। पहिला सुरु त म माथि जान्छु, धेरै टाइम वेस्ट भइरहेको छ। अब यतै यसकै यतापट्टि बनाइन्छु है, घर पनि नजिक छ, केही चाहियो भने ल्याउन सक्छु। र रेलको कमी छैन, रेलको त अलिकति कमी छ, धेरै छैन है। सो ऊ यो ठाउँमा कता बनाइदिउँ भने धेरै ठुलो एरिया चाहिँदैन यसको लागि। I think यो एरियामा पछाडिपट्टि अलिकति अजिब देखेला। पहिला सुरु खाना खाउँ। I think यो रुखलाई हटाउँ त पहिला सुरु है। सो हटाउन त धेरै सिम्पल छ है, बाँकी यो रुखको ठाउँमा त मतलब, यही रुखको ठ्याक्कै मुनि म बनाइदिउँ भनेर सोचेको छु, तर धेरै सानो ठाउँ हुन्छ जस्तो लाग्यो क्या फेरि, यो बनाउनको लागि है। सो त्यही भएर म फेरि के गरौँ भनेर सोचिरहेको छु क्या। यसो गर्छु अलिकति यदि यो साइडमा बनाइदिन्छु हेर्नु, किनभने यो साइडमा मैले धेरै नै फार्म बनाएको छु, के अरे ह्याङ पनि हुनसक्छ क्या, त्यही भएर यो साइडमा हो ल स्नोईवाला यो वाला बायोममा सजिलो पनि हुन्छ र ठ्याक 200 ब्लकभन्दा बढी त आइपुग्छ। र यो के हो बे, येल्लो कलरको सिप यहाँ कसरी आइपुग्यो? मैले त्यहाँ राखेको छ त होइन, ऊ देखिरहेको सब सिप छ त्यहाँ है। ठिक छ, केही छैन। अब हामी बनाउन सुरु गर्छौँ है। सो यहाँनिर जाउँ अनि हाम्रो यो लगाइदिउँ, अब काम छैन यसको। सो त्यो बाहेक अब म यहाँनिर एरिया क्लियर पार्छु, धेरै ठुलो एरिया बनाउनु क्लियरै पार्नु पर्दैन पहिलो कुरो त है। तर पनि हेर्नु म डिसाइड गर्छु यही एरियामा बनाउँछु, अलिकति एरिया क्लियर पार्छु म। त्यति धेरै क्लियर भयो नि तर यतिको क्लियर चल्छ हौ गाइस, त्यति धेरै ठुलो क्लियर चाहिँदैन हामीलाई है। सो बाँकी तर स्नोई बायोम अलिकति हार्ड हुन्छ नि जस्तो लाग्यो क्या फेरि मलाई है, किनभने यहाँनिर यो फेरि यो उसलाई हटाउनु, यसलाई हटाउनु, उसलाई हटाउनु त टाउको दुख्न सक्छ है। सो तर अब के गरौँ यार, यो अप्सन खोज्यो। ओके ओके ओके, त्यहाँनिर म एउटा आइडी एउटा ऊ ठाउँ भेटेको छु सायद। यसो गरिदिन्छु गाइस, यहाँनिर पछाडि अलिकति खाली एरिया छ, म यहीँनिर यसो गरिदिन्छु, यसलाई बढाइदिन्छु है, किनभने यो खाली एरियामा अलिकति राम्रो पनि हुन्छ र यो हटाइदिन्छु, किनभने पछि आएर यतै ओहोरदोहोरो गर्नु पर्न सक्छ, यो हटाइदिएको ठिक छ। यो ओके, यो राम्रो अलिकति ठाउँ देखेँ गाइस है मैले है। सो यसो मलाई यसको लागि धेरै ठुलो एरिया नै क्लियर पार्नु पर्दैन है, यहाँ यति पार्ट मात्रै क्लियर पार्दैन हुन्छ हेर्नु। सो यहाँबाट अलिकति एरिया क्लियर पार्छु म, धेरै पार्नु पर्दैन। ओके गाइस, सो हेर्नु सक्नुहुन्छ यस्तो खालको कुछ एरिया बनाएको छु। अब मलाई फाइभ बाई फाइभको एरिया बनाउनु छ यही ठाउँमा है। ठिक छ, ठिक छ। अब चाहिँ यो मिलिसकेको छ, फाइभ बाई फाइभको एरिया सायद यहाँ 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5। ओके, मतलब मिलिसकेको छ ट्याक्कै लाएर है। सो अब चाहिँ मैले यहाँबाट अझै 6 ब्लक मुनि जानु छ मलाई। सो यो एक यहाँबाट है ठ्याक्कै यो ठाउँबाट 6 ब्लक है, 1 2 3 4 4 5 6। सो यो यति ब्लक मुनि आउँछ। अब यो पुरै यो फाइभ बाई फाइभको एरियालाई डिग गरिदिनु छ। ओ भाइ भाइ साहब, यसले Trident छोड्यो guys.
I'm on a sugar crash, I don't fucking care, maybe I should take a bath, come to I wanna touch the tired of this fucking shit, nothing that I write can make me.
Okay okay okay, अझै एउटा ट्राइडेन्ट पाएँ गाइज मैले, र sale पनि पाएँ है। नाउटिलस sale पाएँ, नेउटिलस हो कि नाउटिलस के हो है। सो भाइ साहब ट्राइडेन्ट पाएँ है गाइज। अब यसलाई त कलेक्ट गर्नु मिल्दैन है। ठिकै छैन, म पहिला क्राफ्टिङ टेबल र चेस्ट पनि यहाँ बनाइहाल्छु है, सजिलो हुन्छ। ल त उड काटेको फाइदा भयो अहिले है। सो यहाँ एउटा क्राफ्टिङ टेबल राखिदिउँ यो ठाउँमा है। अनि त्यसपछि यहाँनिर गएर पहिला सुरु न दोस्रो सुरु, अब पहिला सुरु त म सुत्नुपर्छ यहाँनिर, नभए फेरि जो के अरे मभरले यहाँ टाउको दुखाउँछन् है। बाँकी यार एउटा उसले मलाई ट्राइडेन्ट दियो, यसो पनि लुटिङ 3 हो कि कति लागेको छ अरे, मैले बिर्सिसकेँ हौ कति लागेको छ लुटिङ है। सो मेरो सोर्डमा कडा लुटिङ लागेको छ है, त्यसले गर्दा नै हुनसक्छ त्यो कति लुटिङ 3, लुटिङ 3 लागेको छ मसँग भनेपछि अब धेरै ठुलो कुरो हो त्यो भनेर नि होइन। सो ठिक छ, केही छैन है। अब पहिला सुरु म यो लिन्छु हातमा है, अगाडि बढौँ अब, धेरै टाइम वेस्ट नगरौँ होइन। बाँकी मैले यहाँ टर्चेस लगाइसकेको छु अलिकति है। अब के ह्याङ भइरहेको हो? ओके गाइस, सो हेर्न सक्नुहुन्छ मैले कुछ यस्तो खालको यो बनाइसकेको छु, मुनिपट्टि 6 ब्लकको मुनिपट्टि यस्तो खालको है। सो अब मलाई के भन्छ भने सल्कर बक्सलाई लिनु छ, अनि चाहिँ यो ब्लक बक्समा होइन, यसमा थिएन, अर्कोवाला सर्कल बक्स लिनु छ यसरी। त्यसपछि यसलाई एकछिन यहाँ राखिदिन्छु म, अनि यहाँबाट बेडहरू निकाल्दै लगाउँदै गर्नु छ अब एकछिन। सो यहाँनिर पहिला सुरु यहाँ यसरी लगाउँछ, यसो गरी पुरै चारतिर 20वटा बेड लगाइदिन्छ। ओके, सो हेर्न सक्नुहुन्छ मैले यहाँनिर अलिकति बेडहरू राखिदिइसकेको छु होइन। अब सिम्पली मलाई फ्लेचिङ टेबल लिनु छ, यति बेडले मलाई थाहा छ लाग्दैन, मलाई पुग्छ, तर पनि होइन यति बेडले पनि भए त पुग्ने हो, किनभने मलाई भिलेजरहरूको सिर्फ स्पोन पोइन्ट सेट गरिदिनु छ है, काम सक्यो यतिमा हुन्छन् पनि होइन। 20वटा भिलेजर राख्नुपर्ने हो, यहाँनिर कतिवटा छ मलाई याद गरिनँ है, होला 20वटा त छैन, मतलब राम्रो खासो छ है। सो मलाई अब यो वालमा चारतिर यो फ्लेचिङ टेबल राखिदिनु छ है, जसले गर्दा भिलेजरहरूले जब पनि पाओस्, नभए यहाँनिर के अरे अनएम्प्लोइड भिलेजर हामीलाई चाहिएको छैन है। यहाँनिर अनएम्प्लोइड चाहिन्छ, नभए काम गर्दैन हाम्रो यो फार्म है। सो हामीलाई ट्याक्कै 20वटा चाहिन्छ। म यो ल्याउने काम त के अरे अफलाइन गर्दिनँ, अफलाइन नै गर्छु यसो है, अफलाइन नै गर्छु है, किनभने यसमा धेरै नै टाइम लाग्ने भइसकेको छ, भिडियो लामो हुँदैछ है, एडिटिङमा गाह्रो पर्छ क्या। सो यहाँनिर मैले यो राखिदिइसकेको छु। अब मलाई के भन्छ भने हाम्रो यो यस्तो गर्छु म, यो सल्कर बक्समा फेरि बेडहरूलाई फिर्ता राखिदिन्छु, यो यता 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 र यता, अनि ओके। यति भइसकेपछि अब मलाई गर्नु छ अर्को सल्कर बक्ससँग काम, त्यो हो यसको माथि ठ्याक्कै स्ल्याब लगाइदिने। र मैले सायद गल्ती गरेको छु, ओ रे फ्लेचिङ टेबल यहाँ लगाउनु थिएन गाइज। एक सेकेन्ड, ओ no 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 nothing, केही भएको छैन गाइज है। या सो मलाई सल्कर बक्सलाई हातमा लिन्छ, त्यसपछि यहाँनिर अलिकति ब्लक कम पऱ्यो है, मैले त्यही भएर एक्स्ट्रा ब्लक लिएर आएको, माथि चेस्टमा छ भनेपछि सबै त्यही लिएर राखेको थिएँ है। सो मलाई के भन्छ भने अब यहाँ यसको ठ्याक्कै माथि यहाँ यसरी कुछ ब्लकहरू लगाइदिन्छ क्या है। सो स्पन पोइन्ट सेट हुन्छ, तर भिलेजरहरू चाहिँ यहाँ बस्न मिल्दैन क्या है। सो त्यही भएर म यहाँ यस्तो लगाइदिन्छु, यहाँबाट पहिला सुत्त माथि जाउँ, त्यसपछि यो पुरै एरियामा यसरी कुछ ब्लकहरू लगाइदिन्छ हामीलाई, यहाँ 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 अनि यहाँ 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 यहाँ। यति भइसकेपछि अब मलाई के भन्छ भने यहीँ भिलेजर ल्याउनु छ, तर त्यो चाहिँ म अफलाइन गरिदिन्छु, केही गाह्रो छैन। मलाई यो जमिन मुनिबाट अलिकति माथिपट्टि खन्नु छ, अनि त्यसपछि त्यहाँसम्म रेललाई ल्याएर राखिदिन्छु, अनि भिलेजरहरू यहाँ आउँछन्, त्यति गाह्रो छैन है, तर टाइम चाहिँ लाग्छ है। सो यति काम भइसकेपछि अब चाहिँ हामीलाई यहाँनिर फ्लेचिङ टेबल लगाउनु छ, तिर होइन एरो हुन्छ। ओके ठिक छ, यहाँनिर हेर्नु है त। सो यहाँनिर यो छ, अब ठ्याक्कै यसको बिचमा निशान लगाइदिन्छु म, यो ट्याक्क लाएर बिचमा लाग्यो सायद है, छोड्नु केही छैन है, यो सब अहिले नगरौँ है, टाइम वेस्ट नगरौँ। सो यति भइसकेपछि अब मलाई के भन्छ भने ठ्याक्कै 2 ब्लक माथि स्ल्याब लगाइदिनु छ, यता राखिदिउँ यो जाउँ, अनि हाम्रो यो स्ल्याब लियौँ हातमा, त्यसपछि यो स्ल्याबलाई मलाई भिलेजरको हाइट यहाँ हुन्छ भने चाहिँ यो पार्टमा लगाइदिनु छ स्ल्याबलाई सायद, किनभने सायद प्रब्लम आउने भयो। न न न न न, मैले गल्ती गरेँ, स्ल्याबलाई यहाँ मुनिपट्टि साइडमा चाहिँ लगाउनु थियो, माथिपट्टि चाहिँ कबलस्टोन लगाउनु थियो क्या। ओके, सो हेर्न सक्नुहुन्छ यहाँनिर यो कुछ यसरी यहाँ यो कम्प्लिट गरिसकेको छु है। सो अब मलाई के भन्छ भने माथिपट्टि साइडमा चाहिँ ब्लक, स्लाइड होइन, साइडमा चाहिँ ब्लक लगाउनु छ, म कुन धुनमा थिएँ है। सो भिलेजरको आइडी यहाँ हुन्छ भने चाहिँ यो ठाउँमा मलाई ब्लक लगाउनु छ कुछ यसरी। ओके, सो यति काम सकिसकेको छ। अब मलाई के भन्छ भने एक यहाँ एउटा छुट्टै। ओके, यति भइसकेको छ। सो अब मलाई यहाँ यसको मुनि हुन्छ भिलेजर्स है, हुन्छन् भिलेजर्स होइन। सो अब मलाई के भन्छ भने यहाँ जानु छ, त्यसपछि आफ्नो यो सल्कर बक्स नै लियो हुन्छ, यो पानी नै लिइदिन्छु डाइरेक्ट है। सो यहाँनिर यस्तो डाइरेक्ट गर्नु छैन नि त, नभए फेरि बस्दैन। यहाँ जानु चाहिँ यता एउटा राख्नु छ, यता एउटा राख्नु छ, अब यहाँ एक बकेट पानी र अब गाह्रो पर्ने भयो जस्तो छ। अब हेर्नुपर्छ यो मिल्यो कि मिलेन। सो अगर तपाईँले यस्तै खालको सेम ट्युटोरियल हेर्नुभएको छ भने हामीलाई चाहिँ यस्तो गरेपछि यहाँनिर एउटा ब्लक खाली आउनु पर्ने हो क्या है। कस्तो ल्याग गरे हौ यो, यहाँनिर एउटा ब्लक खाली गर्नुपर्ने हो, तर मैले अर्कै तरिकाले गरेको अलिकति डिफ्रेन्ट छ क्या होइन। त्यही भएर यो ठाउँमा मलाई आफै खाली पार्नु छ, रुक्नु, म यहाँ अलिकति खाली पार्नु छ, रुक्नु है त।
ओके, सो यस्तो खालको भन्नु खोजेको मैले, यहाँ एउटा खाली हुनुपर्ने हो, तर मैले अलिकति छुट्टै पारामा बनाएको हो क्या है, त्यही भएर यस्तो खालको त ठिक छ, यो पनि काम गर्ने हो है। सो अब यहाँनिर मलाई के भन्छ एक स्टेप यहाँ डिग गर्नु छ, तर पहिला सुरु त मलाई यहाँनिर आउनु छ, अनि त्यसपछि हाम्रो हातमा होपर चाहियो, तर त्यसको लागि मसँग होपरलाई यहाँ लिनको लागि आउनु यहाँ पहिला सुरु यहाँबाट अब जान बे, यहाँबाट यसरी यस्तो बाहिर निक्ल्यो, यहाँनिर जाउँ, त्यसपछि यो ठाउँमा आउँ, अनि यो ठाउँमा यसरी प्लेस गरौँ, यहाँनिर जाउँ, अनि यसलाई यस्तो गरिदिउँ। सो यो होपरलाई यसरी लिनु छ मलाई, खाना साना खानु छ यार, यो खाना बढी लिएर आएँ होइन, त्यो पनि ठिक छ, पछि फ्युचरलाई नि काम लाग्न सक्छ गाइस। यहाँनिर जाउँ, अनि त्यसपछि होपरलाई मलाई उतापट्टि साइडमा फर्काएर लगाइदिन्छ कुछ यसरी। सकिसकेको छ गाइस काम। अब फेरि उतापट्टि साइडमा जानु छ मलाई, अब जान बे है। सो यतापट्टि जानु छ, त्यसपछि यसलाई मार्नु छ पहिला सुरु चाहिँ, के टाउकै दुखाउँछ हौ। अब यता आइज न, कहाँ भागिरह बुद्धु त। ओके मरिछैन, ठिक छ है। यिनीहरूलाई मार्न त अब बायाँहरूको खेल भइसकेको छ, केही गाह्रो नलाग्ने भइसक्यो मलाई है। सो यहाँ भनेपछि मलाई अब यो ठाउँबाट मुनि डिग गर्नु छ, दुई स्टेप यहाँ, एक दुई, भनेपछि एकैछिन थिचिरह्यो भने भाइ 3 स्टेपभन्दा बढी डिग भयो जस्तो छ यार, के भन्नु अब। ठिक छ, यहाँनिर यो ठाउँमा हुनुपर्ने हो। ओके ठिक छ, केही छैन। ओके यहाँनिर चाहियो हो है। सो यसो गर्छु, यसलाई फुटाइदिन्छु, त्यसपछि आफ्नो हातमा यो हाम्रो चेस्ट मैले त्यहीँ छोडेको छु, यहाँ जाउँ, त्यसपछि आफ्नो हातमा यो चेस्ट लिउँ, अनि त्यसपछि यो चेस्टलाई यो ठाउँमा राख्नु छ। चेस्टमा अगर मैले मानौँ यो होपरमा, ल मानौँ यो के अरे हाम्रो कता गयो त्यो बकेट यसलाई यता राख्यो भने यो यता चेस्टमा आउनु पऱ्यो, काम गरिरहेको छ गाइज है। सो यो भयो, एक सेकेन्ड नै यसलाई फुटाइदिउँ। सो अब यहाँबाट बाहिर निक्ल्यौँ गाइज है, यो काम गरिरहेको छ, भइसक्यो कुरै है। सो यसलाई यस्तो गरौँ, अब यसलाई फुटाइदिन्छु, अनि भित्र बाहिर गर्नको लागि एउटा सिम्पल बाटो बनाइदिन्छु, यहाँ यसलाई फुटाइदियो, सक्यो। अब यहाँबाट डाइरेक्ट भित्र गयो, यहाँबाट ल्यायो, फेरि बाहिर आयो है, इजी भइसक्यो। अब जान, अबे कस्तो ग्लिच आएको गाइज है, ठिकै केही छैन है, होइन होइन यो यस्तै हो है। सो यस्तो भयो। ओके बाटो पनि सकेको छ गाइज भित्र बाहिर गर्नको लागि पनि। सो डन। अब यहाँनिर अब आइरन गोलम स्पन हुन्छ, तर पहिला सुरु भिलेजर नल्याइकन हुँदैन है। सो बाँकी अब के हुन्छ भने अब हाम्रो काम सकिएको छैन है गाइज, काम सकेन भन्ठान्नु है। सो बाँकी अब मलाई यहाँ जानु छ र हाम्रो यो यसलाई यता एकछिन राखिदिउँ है। अनि यहाँ गएर यहाँ होइन, यो थिएन, अर्कोवालामा चाहिँ लाभा छ क्या, लाभा लगाउनु टाइम आइसकेको छ। अब यसलाई लिउँ, यसलाई यता राखौँ, अनि यसलाई यता राखिदिउँ है। सो यस्तो भयो। सो यहाँनिर जाउँ, एक बकेट लाभा लिउँ, त्यो बाहेक यहाँनिर अलिकति होइन, एउटा नै होइन, अलिकति मतलब एक दुईवटा साइन बोर्ड लिउँ, साइन बोर्ड पछि यो लिउँ है। सो यति भइसकेपछि अब मलाई साइन बोर्डलाई मैले लाभालाई कतै प्लेस त गर्दिनँ नि, यही लगाइरह मलाई। नो यहाँनिर पहिला सुरु यो साइन बोर्ड हातमा लिउँ है। अब यहाँ मुनिपट्टि ओर्लिउँ, त्यसपछि मलाई के गर्नु छ, सायद मैले बिर्सेँ, एक ओके याद आयो मलाई है। सो मलाई के भन्छ भने यहाँनिर यो लिनु छ, यसलाई हातमा ब्लकलाई हातमा लिनु छ, त्यसपछि मलाई ठ्याक्कै यो ठाउँमा लगाउनु छ, यो यता र यता लगाइदिन्छु एउटा एउटा ब्लक, अनि यसलाई फुटा त, यो काम छैन, यसलाई फुटाइदिउँ। अनि त्यसपछि यो के कति धेरै आएको हो यिनीहरू, यो के अरे ड्राउन हो कि के भन्छ, ड्राउन भन्छ के अरे होइन, यिनीहरू कति आएको है। ठिक छ, केही छैन, यहाँनिर जाउँ। अब त्यसपछि यो हाम्रो यो यसलाई यता लिउँ, त्यो भाइ यहाँ साइन बोर्ड छ होइन, साइन बोर्ड के अरे यो हाम्रो आइज न हातमा छिटो है, यहाँ जाउँ, यसलाई यस्तो राखिदिउँ, not this, मलाई सायद यो साइन बोर्डलाई माथि पहिला सुरु साइन बोर्ड राख्नु छ है। सो एउटा साइन बोर्ड यहाँ राखिदिउँ है, केही लेख्नु पर्दैन, यहाँ एउटा साइन बोर्ड राखिदिउँ। सो ओके, अब यहाँ लाभा नबगोस् भनेर राख्ने हो यो साइन बोर्ड चाहिँ होइन। सो बाँकी यो अनि एउटा ऊ चाहिँ हाम्रो यो के छ अरे यो हाम्रो कस्तो साइन बोर्ड, यो ऊ डोर क्या डोर है, यसलाई चाहिँ एकछिन है त, यसलाई चाहिँ यहाँ एक अनि यसलाई यता राख्नु छ सायद है। सो अब यहाँनिर यसलाई हटाउनु छ, अनि यसलाई नै हटाइदिन्छ, यसलाई खोलिदिन्छ I mean है। सो यसलाई हटाउनु छ, त्यसपछि यहाँबाट एकताल माथि जानु छ, एकताल मलाई यो पानी हालेर चेक गर्नु छ, काम गरिरहेको छ छैन, छ मजाले छ है। सो यहाँनिर एकताल अबे के हुन्छ यो टाउकै दुखाउँछ ल, हेर्नु नि अब यो साँच्ची मलाई त्यही भएर पकेट एडिसन मन पर्दैन क्या, यो जाभा एडिसन भएको भए पानी लिने बित्तिकै सकिन्थ्यो क्या होइन, यहाँ त टाउको दुखाउनुपर्छ। ठिक छ, केही छैन है। सो यो भइरहेको छ, रेकर्डिङ चलिरहेको चलिरहेको, मतलब टुवा है चलाएको छैन लास्टमा चाहिँ। ठिक छ, केही छैन। अब यहाँ छिर्नु छैन हो, यहाँ निक्ली बाहिर छिटो है। सो यति भइसकेपछि अब मलाई चाहिँ मैले यहाँनिर लाभा हाल्नु छ, चेक गर्नु यो काम गरिरहेको छ कि छैन, केही छैन है। यहाँनिर जाउँ, अब यो ठाउँमा लाभा ध्यान दिएर हाल्नु छ है, गलत ठाउँमा नपरोस्, यो ठाउँमा हाल्नु छ। अब ट्याक्कै हुनु पऱ्यो, बाहिर ननिक्ली लाभा भयो काम या। सो तर अलिकति सानो गडबडी भयो जस्तो लाग्यो गाइस मलाई, किनभने ला एक सेकेन्ड, मेरो हिसाबले साइन बोर्ड चाहिँ यो ठाउँमा हुनुपर्ने हो, बट यो ठाउँमा हामीले राख्नै मिल्यो। एक सेकेन्ड रुक्नु है, मलाई मिल्छ, किन नमिल्नु है। मलाई फेरि यहाँबाट माथि जानु, अब जान बे, अबे यो साँच्ची रिस उठ्छ है त्यो पकेट एडिसन खेल्ने बेला है। यहाँनिर जाउँ, यो साइडमा यसरी साइन बोर्डलाई राखिदियो, सक्यो काम। बाँकी लाभा उता छैन, गएको छैन है। सो यति भइसकेको छ। अब यो लाइन खोलिदिन्छ मलाई।
चेस्ट जलिरहेको छ यार यो। ओके ओके ओके, के हुन्छ भने यहाँनिर आउँछ आइरन गोलम, यसरी जल्छ, यसरी यहाँ जल्छ, यो सबै यसको सामान यो उमा हपरमा जान्छ है। त्यसपछि यहाँबाट चेस्टमा जान्छ, अनि त्यसपछि हामीले त्यो सामान पाउँछौँ गाइस। सो हेर्छ हुन्छ पुरै किलिङ सिस्टम त रेडी भइसकेको छ है। बस अब आइरन, अबे यो कहाँबाट भित्र छिरिरहेको अबे? अनि त्यो चेस्टलाई खाइदियो क्या हो यसले? एक सेकेन्ड एक सेकेन्ड, कबल स्टोन जेनेरेटर नै बन्यो जस्तो छ है गाइज। अब के भन्नु है, ठिक त केही छैन है। यहाँनिर जाउँ एकताल, कबल स्टोन जेनेरेटर नबने यार है, अहिले फेरि टाउको म त के हुने त होइन, त्यही भने यहाँनिर जाउँ, कबल स्टोन जेनेरेटर बन्छ होला। बाहिर यतातिर आइरह म त यस्तो, ए ओके ओके मैले बुझेँ के भन्छु मलाई। यहाँनिर यस्तो राखिदिन्छ यो साइन। अबे या यहाँ थिएन, कस्तो यो ठाउँमा राख्नु थियो साइनबोर्ड, यसलाई हटाइदिउँ, यसलाई हटाइदिउँ। ओके सो यो भइसक्यो। अबे यार ल हेर्नु यो अब रोकिसकेपछि ओके ठिक छ। सो यति भइसकेपछि अब यो खोल्न त मिल्छ नि होइन, खोल्न त मिल्छ। ओके सो यसो गर्छु म पहिला सुरु यो उ लिइदिन्छु र आजको भिडियोमा यति नै गर्छु। भिडियो धेरै नै लामो भइसकेको छ है, एडिटिङ चाहिँ गाह्रो हुन्छ है। ओके यहाँनिर चाहिँ अब यसलाई यति भइसकेको छ गाइज है। सो बाँकी यहाँ के हो यो, क्या यो त्यस्तो टाउकै दुख्छ भने है, फेरि भन्छ अरे यार यो जेनेरेटर भन्यो भने हावा ताना। आहा कति राम्रो काम गरिरहेको छु, मतलब के आफ्नै धुनमा काम गरिरहेको छु। अब एउटा एक लास्ट बकेट बारे के अरे लाभा बसेको छ, त्यो पनि गयो भने मलाई फेरि घर पुगेर ल्याउनु पर्छ, टाउको दुख्छ है। छिटो छिटो यहाँ सकाइदिन्छु यार, के भन्नु अब किस्मत खराब भएपछि यस्तै हो है। छिटो छिटो काम सकाइदिन्छु, भिडियो लामो भइसकेको छ है। अब एडिटिङमा अलिक टाउको दुख्छ है, त्यही भएर म यहाँनिर जान्छु, यसलाई लिन्छु, यहाँनिर गएर एकताल अब म ट्राई गर्छु, भएन भने चाहिँ म अफलाइनमा सबै मिलाइदिउँला है। यहाँनिर मैले यो साइनबोर्ड मुनिपट्टि लिएको छु, त्यति हो ल, सक्यो। अब काम सकिसकेको छ, अब चाहिँ मजाले काम गर्छ। यहाँनिर आइरन गर्नु जान्छ, यस्तो जल्छ, यहाँ सबै सामानहरू उमा जान्छ। ओके यही भएर मैले त के भयो क्या हो भन्ठान है, सबै सामानहरू त्यहाँ जान्छ र त्यसपछि त्यहाँबाट गएर सिधै चेस्टमा जान्छ। अनि यहाँबाट हामीले यो साइडमा गएर यो चेस्ट खोलेर यहाँबाट लिन सक्छौँ गाइस। सो हेर्छौँ त यहाँनिर आइसकेको छ एक दुईवटा सामानहरू पनि। सो गाइस यही थियो आजको भिडियो। खानासाना खाउँ यार, के हो यो हालत मेरो, खाना पनि पुरै डाउन भइसकेको छ। यसलाई खानालाई यता दिउँ अनि यसलाई होइन, यसलाई यता ल्याउँ। ओके गाइस, सो यही त आजको भिडियो। अगर तपाईँलाई भिडियो मन पऱ्यो भने अहिले गएर भिडियो लाइक ठोकिदिइहाल्नु। तपाईँ पनि कमेन्ट गर्नु तपाईँलाई यो भिडियो कस्तो लाग्यो। बाँकी अब मलाई सिम्पली भिलेजर मात्रै ल्याउनु पाइन्छ। अब तपाईँलाई क्वेसन आउँछ नित्य तैँले लाभा गरेर सब हाल्छ, कसरी भिलेजर ल्याउँछ भने म पहिला सुरु त्यहाँबाट यहाँसम्म यो रेलको ट्र्याक ल्याउँछु अनि यो जमिन मुनिबाट खोजेर त्यहाँभित्रसम्म पुऱ्याउँछु। धेरै गाह्रो छैन त्यो त है। त्यो मैले त्यो इजी टु मैले ट्राई गरेको छु यो पहिले आफ्नो अर्कोवाला वर्ल्डमा, एक्सपेरिमेन्टल वर्ल्डमा है, त्यही भएर मैले बनाएको छु। सो यही थियो आफ्नो सिम्पलवाला आइरन फार्म, जसको एफके एरिया पनि म बनाउँछु र आफ्नो यो रेडी भइसकेको छ। सिर्फ यहाँ भिलेजरले एउटा बाँकी छ। सो गाइस यही थियो आजको भिडियो। भिडियो मन पऱ्यो भिडियो लाइक गरिदिनुहोस्, भिडियो च्यानल बेल आइकन गर्नु। तपाईँ पनि गर्नु यो भिडियो कस्तो लाग्यो र अर्को भिडियोको टाइटल के हुन्छ म त स्पोइलर दिँदिनँ। सो आजको भिडियो थिएन, अर्को हुन्छ। Bye then Nepal, take care and always hope for the best.